तपाईहरु सम्पूर्णमा म अमृत श्रेष्ठ। आज म तपाईहरुको समक्ष लभ जर्नी स्टोरी लिएर उपस्थित भइरहेको छु। यस स्टोरीको लेखक स्वयं म आफै रहेको छु। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र स्टोरी सुरु हुन्छ यसरी। प्रसङ्ग केही महिना अगाडिको, तर कुन मितिको भन्ने आकलन गर्न नसके तापनि यति कुरा यकिन भने गर्न सक्दछु कि समय जाडो महिनाको नै हो र अर्को कोरोना भाइरसको सन्तास छाएको बखतको पनि हो भनेर। यात्रा केवल भीमादेखि दमौलीसम्मको थियो। म गाउँदेखि ठाडो लाइनको बाटो हुँदै कुमाचोकतर्फ लम्कँदै थिएँ। चोकमा एउटा बस तैनात थियो संयोगले दमौली प्रस्थान गर्नका लागि नै। त्यसै नजिक एउटा खलेसी दाई हतारिँदै भन्दै हुनुहुन्थ्यो, दमौली जाने हो भाइ? मैले हो भने। अनि उहाँले हतार हतारमै भन्नुभयो, उसो भए छिटो चढ, बस पनि हिँड्ने मात्र लागेको अब। हवस् भन्दै म पनि बसभित्र पस्ने निर्णय गरेँ। कोरोनाबाट सुरक्षित हुनकै लागि पनि मुखमा मास्क र हातमा सेनिटाइजर दलेर हिँड्नुपर्ने त्यो परिस्थितिमा म पनि उही गर्न विवश थिएँ जस्तो अरूले लगाएर हिँड्दथे। आउँदै गर्दा 10 रुपैयाँमा किनेको कालो सर्जिकल मास्क, गाढा निलो कलरको जुत्ता जहाँ तल्लो जमिनमा टेकिने भाग सेतो रोकनले छोपिएको थियो, निलै कलरको नरम जिन्सको प्यान्ट, गाढा निलो कलरको टोपी अनि भित्र कमिज र बाहिर कालो ज्याकेट भिरेको एउटा सामान्य व्यक्ति म बडो जोसका साथ उक्लिएँ ढोकाका डन्डीहरू समात्दै। जब म आफ्नो देब्रे खुट्टा बसभित्र अनि दाहिने चाहिँ सिँढीमा टेकेर उक्लँदै थिएँ, तब आँखाले कैद गर्यो ढोका अगाडि सिटमा एक्लै ढोकातिर या त मैतिर कुन्नी के हेरेर बसिरहेकी एउटी स्त्रीलाई। केही सेकेन्डको अन्तरालमा आँखा जुध्यो पनि खैलो कलरको सर्जिकल मास्क लगाएकी उनी मास्कले अनुहार छोपेकाले पनि होला सायद उसको हुलिया सम्झिँदा नसलो दुई मृग नयनी आँखा बाहेक अरू मानसपटलमा कैद हुन नै असमर्थ भयो। तर यति कुरा चाहिँ के अनुमान लगाउन सके भने मास्कलाई नै माथि उठाइरहेको थियो उसको त्यो चिउँसो परेको नाकको डाँडीले। अनि सोचे म पनि त्यही सिटमा गएर बसौँ, आफ्नो परिचय गराउँ, उसको नाम सोधौँ, अध्ययनको यात्रा सोधौँ, कहाँसम्मको हो यात्रा, अन्य यस्तै यस्तै। अफसोस मेरो एक पाइलामै ती सारा मिठा सुन्दर सोचहरू भङ्ग भए, त्यो साहसहरू एकै सेकेन्डमा विलीन भए। ती विचारको सानो झुप्रो पनि पोहोर सालको अस्ट्रेलियाको डढेलोले जस्तै भस्म भयो। अनि आफैलाई धिक्कार्दै उसैको पछाडिको सिटमा एक्लै सवार हुन विवश हुनु पर्यो। सवारी हुत्यो आफ्नो गन्तव्य भेट्न। सबै आफ्नो धुनमा जसरी मस्त र प्रतीक्षारत थिए, म पनि प्रतीक्षारत नै थिएँ। त्यसै गरी म पनि कसरी उनी नजिक पर्न सकौँ भनेर। कहिले सिटमा आडेस लगाएर बस्दा उसका ती सर्लक्क परेको कपालका केही भाग मै भएतिर झुन्डिन्थ्यो। लाग्दथ्यो कि ती कपालहरूले पनि म जस्तै बोल्ने बहाना खोजिरहेछ। म सोध्छु सुमसुम्याउ कि ती कपालहरूलाई भनेर। फेरि म विचार गर्छु मेरो आचरणमाथि प्रश्न चिन्ह उठ्यो भने। म यतिकैमा टोलाउँदै झ्यालतर्फ आड्लिन पुग्छु। फर्के नजरले उनी पनि मलाई हेर्छिन्। म प्रार्थना गर्छु कि मलाई हेर्ने उसको नजर कहिले पनि नथाकोस्। बाहिरबाट सर्र हावा आउँछ हाम्रो एकरूपतालाई भङ्ग गर्न। म सोध्छु प्रकृतिलाई पनि डाह लागेछ क्यारे? उनी उत्तरको जन्जालमा टोकरी बिछ्याउँदै प्रश्न गर्छे, एक्सक्युज मी। म दरिलो मन गराएर भन। चिसो हावाले जाडो बनायो, झ्याल लगाउन। लजालु पारामा अनुमति माग्छे। म सोध्छु उसलाई यो न्यानो अङ्गालोमा बाँधेर हावा, घाम अनि झरीको कुनै प्रवाह नगरी सुनौलो संसारमा हराइरहँ। मैले जानी नजानी प्रेमिल भावमा कोरेका गजल, कविता, मुक्तक अनि सायरीहरू उसलाई सुनाऊ। उनी मुस्कुराउँदै म प्रति ध्यानमग्न हो। मैले देश विदेशको अवस्थाको विषय उठान गरौँ, उसले समर्थन जनाउँदै आफ्ना विचार प्रकट गरून् अनि यो क्रान्तिको लामो यात्रा सँगै सङ्घर्ष गरेर पार गरौँ। मेरो ध्यानमग्नतालाई चिरेर उनी पुनः पुकार्छिन्, हेलो, किन टोलाउनु भएको? म झस्किँदै हत्तपत्त प्रत्युत्तर दिन्छु, हुन्छ लगाउन। सवारी आफ्नै बेगमा हुत्तिन्छ, खैरेन्टार हुँदै पुनः म्याग्दे गाउँपालिका छिर्छ। म कामना गर्छु कि सवारी ढिलो गरी कुदोस् अनि मैले उसलाई ती प्रेमी रूपी शब्दहरू पस्किन पाऊँ। अन्ततः मेरो भावना विपरीत थर्पो बजार हुँदै बस एक्कासी रोकिन पुग्छ जामुनीमा। अनि बसमा यहाँसम्म यात्रा गरेकी एक यात्रु ओर्लिन्छन्। अगाडिका बाटोहरूमा कैयौँ यात्रु उक्लिए झरे, त्यसको कुनै हिसाब किताब नै भएन जति त्यो बेला झरेकी यात्रुले हलचल बनाएको थियो मन।
जो मैले कल्पना गरेको भनौँ अनि मनले चाहेको यात्रु थिइन्। अझ उनी केवल यात्रु मात्र थिएनन्, एकतर्फी सपनामा सजिएकी एक असफल प्रेमिका पनि थिइन् यो मनको। पछाडि मलाई नै हेर्दै ओर्लिरहँदा उनी, म प्रश्न गर्छु आफैलाई, कतै सही समय त चिन्न सकिरहेको छैन मैले? न विजय चिनेको रहेछु मैले, न पराजय चिने, न त चिने नजिकका मान्छे, न त समय चिने। न विजय चिनेको रहेछु मैले, न त पराजय चिने, न त चिने नजिकका मान्छे, न त समय चिने। हिजो कसैले हात समाउँदा लजाउँदै तर्किने म, हिजो कसैले हात समाउँदा लजाउँदै तर्किने म, आज बल्ल कसरी हुँदो रहेछ प्रेमको उदय चिने, आज बल्ल कसरी हुँदो रहेछ प्रेमको उदय चिने। न विजय चिनेको रहेछु मैले, न पराजय चिने, न त चिने नजिकका मान्छे,